काठमाडौँबाट हामी चाहिँ
दोलखा जाँदैछु। विपिनजी र म चाहिँ यसलाई दोलखा घुम्न जाँदैछु, अगाडि जाँदैछु। अगाडि अगाडि विपिन सर हुनुहुन्छ। यता हामी अहिले जगते पुग्नु लाग्यो भक्तपुर। तर स्पिड कन्ट्रोल गरे हुन्छ होला, अब साँच्चै फेरि यार 60 कुदिरहेछ सरले। भक्तपुरमा पुरा चाहिँ लुकेर हानिरहेको हुन्छ, यहाँनिर हुनुपर्ने यहाँ हुनुपर्थ्यो, यता छैन रहेछ। अब पुलिस चेकिङ हुन्छ यता ओभर स्पिडको समात्यो भने त बर्बादै हुन्छ नि। हामी टाढो जान लागिरहेको छु होइन। आज अहिले हामी चाहिँ दोलखा जाँदैछु। अहिले त अब ओइ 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 माम्पा के गर्छ यार यो यार, हाइलक्सले के गर्छ यार, यता नि आउँदैन उता नि जाँदैन यार। टोयोटाको हाइलक्स बिपिन सरले मलाई छोडिसक्नुभयो। सिबिआरले आरसीलाई छोडिसक्यो, पर पुगिसक्नु भएको छ। अनि साका फलासे अब हामी बनेपा आउँदै धुलिखेल जानेछु। अहिले चाहिँ हामी ठ्याक्कै साँगामा आइसकेका छु। साँगाको पनि एकदम रोड बन्दैछ मजाले। साँगा शिव मन्दिर। अब हामी यता दोलाघाट जाने बाटो लागिसकेँ। हामी दोलाघाट जाँदैछु। दोलाघाट हुँदै त्यसपछि उता दोलखा खैलुङ्गा बबाल सिन देखाउनेछु है साथीहरू है। सिन चाहिँ बबालै हुनेछ फ्युचरमा। अहिले चाहिँ हामी पाँचखाल पुगिसकेको छु भने अहिले हामी यता दोलाघाट जाँदै हुँदै अब यता दोलखा जाने चाहिँ जारी छ। अहिले चाहिँ पाँचखालको बजारसम्म चाहिँ एकदमै पाँचखाल बजार नआइपुग्दासम्म चाहिँ एकदमै धुलै धुलो यार, हामी कम्ती धुलो भइसक्यो। ओहो है यार, अरे बब्बालका 0 किलोमिटर आउँदा जेरो भएछ बाइकको अवस्था यस्तो छ। अहिले हामी चाहिँ 0 किलोमिटरबाट हामी चाहिँ यता दोलखातिर लागिसकेका छु भने गर्मी पनि रहेछ यार यतातिर यार।
बाटो एकदम घुम्ती छ यार, यता चाहिँ स्पिड चाहिँ कुद्नु मिल्दैन। बाटो घुम्ती छ, यता ओभरटेक गर्नु मिल्दैन। त्यो जाउ त भयो नि, अब कहाँ हो र। तर जे भए पनि यार यता 0 किलोमिटर यता चाहिँ राम्रो छ है बाटो यार, घुम्ती चाहिँ घुम्ती छ। गाई यसरी तपाईँहरू घुम्न आउँदाखेरि चाहिँ अलि तपाईँहरू अलि यसरी लङटो हिँड्नु भएको छैन भने चाहिँ एकदमै ध्यान दिनु होला है। घुम्तीतिर चाहिँ घुम्तीमा चाहिँ एकदमै फुत्त फुत्त गाडीहरू आउने गर्छ। त्यही भएर त्यतातिर त गर्मी रहेछ यार, आमा झन् गर्मी छ, यत्रो हावा आइरहेछ र पनि अझै गर्मी छ यार। हामीलाई त धुलोले मारिगयो नि यता आजकलदेखि भन्दा उता त धुलोदेखि यता त धुलै धुलोले माऱ्यो। अहिले पाँचखाल कटेपछि धुलो छैन रहेछ, सफा छ। आमामा यार। औ औ अब दोलखा चाहिँ रमाइलो होला भन्ने मेरो चाहिँ सोचाइ छ, किनभने दोलखा चरीकोटमा चाहिँ बब्बाल रमाइलो हुन्छ खास चाहिँ, किनभने त्यहाँ चाहिँ एकदमै सिनहरू पनि राम्रो हुन्छ। है बाबा, तर पुरै अस्तिको एक वर्ष अगाडिको भूकम्प के अरे यो पहिरोले खतम पारेको छ यार, जरले बाटो चाहिँ खतमै पारेको छ, तर पनि राम्रो छ अहिले। हामी चाहिँ यता दोलाघाट पुग्नु पुग्नु आँटिसकेको अवस्था छ। अहिले दोलाघाटको यो चाहिँ बाटो खतरा यार, हो यार यो बाटो। अब हामी चाहिँ सुकुटेको रिसोर्ट र सुकुटेको रिभर्स हेर्दै रमणीय दृश्य देखाउँदैछु हजुरहरूलाई। सुकुटेको चाहिँ रिभर्स त्यो हो भने अथवा कोसी भन्छ त्यसलाई, कोसी होइन, अथवा चाहिँ रिसोर्टहरू हो चाहिँ सुकुटेको यो चाहिँ रेस्टुरेन्ट। लिप्टे खोला पुल रे, लिप्टे खोला पुल। सुकुटेको रिसोर्टहरूमा बबाल भारी भराउ रहेछ है साथीहरू। यता अन्तर्राष्ट्रिय अनि त्यसपछि आन्तरीय पर्यटकहरू चाहिँ भरि भराउ छ यतातिर। गर्मीले चाहिँ यता स्विमिङ गर्न आउनुभएको हुनुपर्छ मेरो विचारमा होइन। ओहो, यसरी बसेको छन् यार टेन्ट हाल्दै यार। हामी चाहिँ यता दोलखाबाट अब खाजा खाएर हिँडिसकेको छु भने गर्मी चाहिँ असाध्यै छ है साथीहरू। यता सुकुटेतिर आइपुग्न लाग्यो हामी, एकदम गर्मी छ। गर्मीको कुरा गरौँ भने चाहिँ ओहो यार पुरा कलर तालेको छ यार। बबाल क्या बबाल, यो सफा रहेछ है। अहिले चाहिँ सुकुटे आइसकेको अवस्था छ हामी। सुकुटेमा चाहिँ सुकुटे बिच, सुकुटेमा चाहिँ एकदमै अहिले आयो भने चाहिँ गर्मी रहेछ है। गर्मी एकदमै गर्मी छ, धेरै गर्मी। साथीहरू घुम्नु चाहिँ पर्छ है। हामी त यता बिहानदेखि घुमिरहेको छु घुम्नुमा। आमामामा, हामी चाहिँ बाइक पनि धोएँ, बाइक धोएर यता सुकुटे बिच हुँदै यता दोलखा जाने क्रममा छु। दोलखा खरडुङ्गा भोलि फर्किनेछु। ओहो यार साथीले आमामा कत्रो स्पिड कुदायो, आमामा कतिको स्पिड यार, हेर म 80-90 कुदाइरहेछ यार। यति धेरै नकुदा भयो भने त्यो साथीले यार 80-90 यार। टर्निङ पोइन्ट त्यस्तै छ, साथीले 80-90 कुदाइरहेछ यार। 80-90 यार। लास्टै कुरा यार, कुदा कुदा गर्ने। लङ यतातिर चाहिँ डिस्टर्ब केही छैन, कुद्नुलाई चाहिँ मजा आउने हो, तर अलिअलि खतरा चाहिँ खतरा हुन्छ साथीहरू। चाहिँ त्यसरी चाहिँ नकुद्नु होला, हामीले खासै कुद्नु त कुदाएको छैन है। यार गर्मी कति धेरै के गर्मी चाहिँ आमामामा यार। त त्यहाँ हामीले सुकुटे बिचतिर बस्दा साथ भाइहरूले एकदम के अब बाइक धुने क्रममा एकदमै सब्सक्राइब पनि गराइदिनु भयो, अनि फेरि फोटो सेसन गर्ने हो है। यहाँ चाहिँ सुकुटे बिचको हो। ओहो।
बाइकको टायर चाहिँ खोल्नु पर्ने यार, कुदाउँछ यार केटाहरूले यार बाइक पनि गाडी पनि त्यस्तै हरामी कुदाउँछ यार। हामी त एकजनामा बाइकमा गाडीमा त एकदमै स्लोमा कुदा भयो भने त केटाहरू। ओ क्या डर यार, कस्तो यार डर पर्दैन, कसरी आइदियो यार त्यो मान्छे यार, गाडी त खतरा यार, क्या डर लाग्यो यार, my God यार, डर लाग्यो यार, कस्तो छिटो मान्छे त आएर जाएर कारवाला यार, कसरी फुत्ता यार, my lord. यो चाहिँ केरै केराको घारी रहेछ है, केरा चाहिँ बब्बलै हुन्छ क्या जस्तो लाग्यो यहाँ चाहिँ, केरा चाहिँ बब्बलै केराको घारी रहेछ सुकुटीतिर। सुकुटीमा चाहिँ एकदमै क्या रमाइलो गर्ने, घुम्ने होइन, मजाले रिल्याक्स पारेर बस्ने ठाउँ चाहिँ एकदमै बवाल बवाल छ है। अनि पानी खेल्ने, डुङ्गा चाहिँ चलाउने होइन, बब्बाल बब्बाल क्या। तर हामी चाहिँ एकदमै यता टार्गेट हाम्रो चाहिँ यता दोलखाको भएर हामी चाहिँ बसेनौँ, अब फर्किँदाखेरि चाहिँ बस्नु पर्ला होइन। अहिले चाहिँ एकदमै हामी चाहिँ दुईजना एकदमै रफ्तारमा यता दोलखा हिँडिरहेको छु। दोलखा, कालिन्चोक सबैतिर घुम्ने विचार छ हाम्रो चाहिँ। फेरि हामी चाहिँ लगभग लगभग नेपालको लगभग सबै ठाउँ घुम्ने विचारमा छ है गाइज। तपाईँहरूकोतिर यसो राम्रो राम्रो भ्युजवाला अनि तपाईँहरूकोतिर राम्रो राम्रो ठाउँ छ भने भन्नु होला है। हामी चाहिँ राम्रो राम्रो दृश्य भएको भ्यू भएको ठाउँ चाहिँ नछोड्ने, जतिसुकै टाढा भए पनि जाने नै हो, घुम्ने नै हो है। हजुरहरूकोतिर यस्तै राम्रो राम्रो भ्युजहरू, राम्रो राम्रो तपाईँको सांस्कृतिक परम्परा, सांस्कृतिक भरिभर भराउ दृश्यहरू छ भने हामी चाहिँ एकदमै प्लानमा घुमिरहेको छ है। किनकि हामी पनि घुम्न एकदमै रुचाउने मान्छे हो। घुम्ने पनि नेपालको त्यसरी लुकिएर बसेका चाहिँ कला सांस्कृतिकहरू देखाउन चाहन्छु। अनि फेरि र रेकर्ड गर्न चाहन्छु र हामी पनि रमाइलो गर्न चाहने चाहिँ एकदमै मनको एकदमै हामी चाहिँ रमाइलो गरिरहनु पर्ने भएकोले रमाइलोको लागि पनि हामी घुम्छौँ भने रेकर्ड पनि हामी गरेर युट्युबमा राखेर सब हाम्रो चाहिँ नेपालको सांस्कृतिक परम्पराहरूलाई चाहिँ विश्वसम्म देखाउन चाहन्छु। चाहे अहिले रेकर्ड गरायो भने भोलिका दिनहरूमा हाम्रा आउने भावी पुस्ताहरूले हेर्न सकोस् होइन, अथवा हामी भाइरलै भएन भने अथवा युजै भएन भने पनि कसैले भोलिका दिनहरूमा यहीँ रेकर्ड खोज्दाखेरि भेटोस् न त होइन, त्यो पहिलाको दृश्यहरू यस्तो थियो भन्ने खालको होस् भन्ने उद्देश्यले हामीले चाहिँ नेपालको कुना कुना जाने विचार गरिरहेको छु है। मेरो यस्तो के हो गेडागुडी राखेको छ नि यार बाटोमा यार। एकदमै यता चाहिँ सुकुटेको चाहिँ रिभरमा चाहिँ धेरै रेस्टुरेन्टहरू छ। रमाइलो गर्न चाहनुहुन्छ भने हजुर पनि आउन सक्नुहुन्छ है, रमाइलो छ यता पनि। अहिले चाहिँ हामी सुकुटे बिचबाट हामी यता दोलखा, कालिन्चोक होइन, दोलखा भीमसेन सबैतिर घुम्ने विचार गरिरहेको छु। र हजुरकोतिर राम्रो राम्रो दृश्यहरू, राम्रो राम्रो चाहिँ कला संस्कृति भएको ठाउँहरू छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, यहाँ छ भनेर कमेन्ट गरिदिनु होला, हामी चाहिँ घुम्न आइहाल्छौँ क्या। साथी र म चाहिँ जता पनि पुग्ने विचार छ है हाम्रो चाहिँ।
है, दामी छ है भ्यू पनि। ल दामी दामी। र नेपालमा जति पनि दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूकोमा यस्तो यस्तो भ्यू चाहिँ भएको ठाउँ छ होइन, सिनहरू छ, कला संस्कृतिले भरिपूर्ण ठाउँहरू छ भने हामीलाई कमेन्ट गर्नुहोस् होला है। किनभने हामी तपाईँहरूकोतिर घुम्न चाहनुहुन्छ, तपाईँहरूकोतिर घुम्न चाहन्छु। हामीलाई तपाईँहरू सबैलाई पनि चाहिँ यसरी र ठाउँहरू घुम्दै चाहिँ रमाइलो गर्दै हिँड्नको लागि मलाई पनि सजिलो हुन्छ, हजुरलाई पनि सजिलो हुन्छ है। अहिले हामी दोलखातिर जाँदैछौँ, दोलखाको दृश्य तपाईँहरूलाई देखाउने छु। दोलखाको दृश्य राम्रो रहेछ भने हजुरले पनि आउनु सक्नुहुन्छ होइन। र दोलखाको दृश्य राम्रो छ रहेछ भनेर तपाईँहरू पनि आउनु सक्नुहुनेछ। यता कालिम्पोङ पनि तपाईँहरूले सक्नेकै नाम होला देख्न हामी छौँ भने अब खाँचोबाट हामी यता तरेर यता हामी दोलखा जाँदैछौँ। खाडीचौरको पुल, खाडीचौरको पुल यो। अब हामी खाडीचौरको पुल कटेर क्रस भएर हामी यता दोलखा जाँदैछौँ। दोलखा चरीकोट होइन। कस्तो दामी ठाउँ छ क्या यो चाहिँ, यताको ठाउँै मनपर्छ क्या, हरियाली त्यस्तै छ है, दामी क्या, बबाल ठाउँ छ क्या यताको। यता दोलखा साइडको चाहिँ साइडको क्या गाउँै रमाइलो छ यताको चाहिँ। यता साइड चाहिँ भेगतिर मजा लाग्छ है मलाई, बब्बालै रमाइलो छ यार। My God, केरै केराको बोटो छ है, हरियाली त्यस्तै छ, रोड पनि त्यस्तै त्यस्तै छ। आमामा के हो यार? टर्निङ पनि अलि टर्निङ छ फेरि। बेला यार बब्बालै क्या हरियाली छ यार, आमामा है। टर्निङमा चाहिँ साह्रै टर्निङ के, मलाई त अगाडि जाँदैन होला यार। केरा घारी चाहिँ खत्रै केरा घारी रहेछ यतातिर, सबभन्दा बढी केरै हुन्छ क्या यतातिर। बब्बाले क्या केरा घारी फेरि क्या, केरा घारी केरै केरा क्या। साथीहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, जिग्री दोस्तहरू, तपाईँहरूकोतिर रमणीय चाहिँ कला संस्कृति भरिएको ठाउँ रमणीय दृश्य छ भने हामीहरूलाई कमेन्ट गर्नुहोस् है, हामी तपाईँको ठाउँ घुम्न चाहन्छु। अहिले चाहिँ हामी दोलखा, अनि त्यसपछि दोलखा भीमसेन थान, अनि त्यसपछि चाहिँ नि यता कालिम्चोक घुम्ने योजना छ होइन। अब सैलुङ पनि सम्भव भए त हामी सैलुङ पनि जान्छु, सम्भव कतिको हुन्छ। सैलुङ त मेरै ठाउँ पऱ्यो। ओ my God, अहिले कति अहिले हरियाली क्या मजाको छ अहिले।
लाइटले चाहिँ खेलाएको जस्तो लागिरहेछ। हेलो गाइस, हेर्नुहोस् त यो रमणीय ठाउँ, तपाईँहरूलाई मजाले रमणीय ठाउँ देखाइरहेको अवस्था छ है। है शीतल हावा पनि छाइहाल्छ। अब चाहिँ चिसो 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 हुँदैछ है। दामी शीतल यार, तर कति शीतल शीतल क्या। तल सुकुटेमा हेऱ्यो माथि त कति धेरै शीतल यार, आनन्द यार। सुकुटेमा चाहिँ एकदमै गर्मी छ, यता माथि अब दोलखा आए पनि अब यस्तो दामी शीतल के है। यस्तो चिप्लो चिप्लो बाटो छ त के हो यार, यी त यार तेल पोख्यो कि यार, तेल पोखेको छ भने त एकदमै फेरि चिप्लिन्छ नि फेरि। तेल पोख्यो भने त फेरि होइन सलक्कै पर्छ फेरि। ओ यार पानी पनि कस्तो थियो है, चिसो यार, अब त चिसो हुँदैछ है। हामी त रफ्तार कुदाइदिएको छु यता खैढुङ्गा, विशेष गरी खैढुङ्गा हामी त्यहाँ बस्छौँ मजाले दृश्य खिच्दै। अहिले चाहिँ रफ्तारमा छौँ हामी घुम्नेतिर। म आऊ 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 खतरा कुदिरहेको छ नि।
हामी चाहिँ मुढे लाग्दैछ। ओ फेरि त्यो डाँडातिर भएर हुन्छ। यस्तो छैन हो क्या, त्यो छैन खोइ हो। हामी चाहिँ त खाजा खान्छौँ होला सायद।
केही खाने कि जाने?
खाऊँ न अनि, खाऊँ न त, भेज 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 खोइछ मैले त बरु के खाएँ, हजुरले खाइसकेको छैन नि त।
केही खानु मन लागेको छ तपाईँलाई? मलाई खानु मन लागेको छैन, जाने भए जाउँ।
म त जे भने त्यही जाऊँ
अब केही भयो भने यसो पानी तातो चाहिँ खानु मन लागेको थियो क्या, डाँडामा लिएर गएर।
ल। यस्तो मौसममा, दामी मौसममा दामी बाइकको साउन्ड सुन्नु कस्तो रमाइलो। मुढीको आलु खाँदै
आलु बनाएर हामी आलु खाँदैछौँ, अर्ग्यानिक है।
आमाहरू पनि हुनुहुन्छ, मुढीको आलु खाँदै हामी
खाउँछौँ।
मुढीको आलु खाएर मजाले जाने।
हामी छोरासँग बसेर आलु खानु पऱ्यो है।
मुढीको आलु खाएर त्यसपछि के कहाँ जाने त?
ल टेस्ट गरौँ है त कस्तो छ।
कालिन्चोक जाने।
कत्रो कत्रो आलु हो,
कत्रो रे यो त सानो सानो पऱ्यो है।
हामी चाहिँ मुढीको आलु खाँदै
मुढेको आलु है।
सबभन्दा पानीपुरी बढी खाने मान्छे उहाँ नै हो है। फेरि यो मुढेको पानीपुरी खाने, पानी धेरै खाने उहाँ नै हो। मुढेको पानीपुरी, यो चाहिँ पानी यार, पानीपुरी मिठो छ। मुढेको पानीपुरी मजाको मिठो छ यार। मुढेको पानीपुरी यो
झोल हाल। झोल खोर्सानी नहालिल्याउनु एउटा।
चाहिँ मुढेमा चटपटे खाँदैछु। दिदी चटपटे पाउँदै हुनुहुन्छ यहाँ। सरस, ओ my God, सरस। कस्तो ह्यान्डसम आएको यार बिजी छ तपाईँ। म चाहिँ कति धेरै, म पनि कम्ती कम्ती है। यार चटपटे खाने मान्छे त कस्तो हो, चटपटे चाहिँ उहाँ खाइदिइरहेको छ अरे उहाँले यार। फेरि एक्लै एक्लै खान्छ नि फेरि। ल धेरै धेरै धन्यवाद, तपाईँले मिठो मिठो चिज खाउनु हो। काँक्रा पनि खानुभयो, लोकल काँक्रा पनि खानुभयो, लोकल आलु पनि खुवाउनु भयो। आन्टीहरूलाई पनि धेरै धेरै धन्यवाद। आन्टी ल है त, तपाईँहरूकोमा घुम्न चाहिँ आउँदा रमाइलो भयो है। ल तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ अहिले मुढे होइन, हामी यो मुढेमा छौँ है अहिले। ल भोलि फर्किँदाखेरि छिटो होला। छुर्पी पनि छ है साथीहरू, छुर्पी खायो भने चाहिँ बब्बाल छुर्पी छ है, लोकल छुर्पी हो पनि हो। आन्टीहरूले चाहिँ तताएर के अरे यो मुढेको आलु चाहिँ एकदम उसिनेर मिठो गरेर खुवाउनु भयो। दिदीहरूलाई आन्टीहरूलाई धेरै धेरै धन्यवाद। ल है त आन्टी। ल हामी चाहिँ आन्टीहरूसँग बिदा मागिसकेको छु। अनि अब बाहिर हामी नाटेको। ल यो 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 पुन्टु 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 पुन्टु। ल हामी चाहिँ मुढेमा आलु अनि काँक्रा, लोकल आलु लोकल काँक्रा खाएर हामी चाहिँ जाँदैछौँ उहाँहरूसँग बिदा मात्रै। ल बिमी सर हामी लागौँ है सर। ल दिदी असिलो पाइन्छ अझै पनि
म त हेर्नु त राख्नुहोस् त।
हो? असिलो पाउँछ है?
पाउँछ, सक्नुहुन्छ भाइदिनु त।
ए ल दिनु नि त चाकु। खै धन्यवाद दिदी। सिरी सर दिनु त मलाई पनि असिलो सर,
बाटोभरि छ त।
पुरा असिलो यार दिदीले दिइसकेको है।
हामी कोटेश्वर, हामी आउनुहोस् न इबीमा आएको, यहाँ आफन्तको घर।
ए तपाईँ पनि उतैदेखि आउनुभयो हो? काठमाडौँदेखि आउनुभयो हो?
आफन्तकीमा खानु भएन त,
ए खाएँ त मैले, खाएँ, निकालेर खाएको। अनि हजुर चाहिँ कहाँसम्म हो?
यत्तिकै हो, ए उति पर।
ए भनेपछि तपाईँहरू यहाँ आउनुभएको अनि अब योभन्दा माथि नजाने?
हामी सबै घुमिसक्यो, अस्ति आएको दिदी।
ए हजुरको घर चाहिँ उतै हो?
हामी काठमाडौँ।
उतै हो। ए
हजुरको चाहिँ कहाँ हो?
हाम्रो उतै हो, मेरो त रामेछाप हो, उहाँको काठमाडौँमा हो।
ए
हामी घुम्न आएको।
हामी पनि घुम्ने यहाँ आफन्तकोमा आएर घुम्न आएको, अस्तिको दिन आएको इबीमा, अब भोलि फर्किने हो काठमाडौँ।
ए ल धन्यवाद, मिठो खुवाउनु भयो, धन्यवाद है। नमस्कार, हस् धन्यवाद। मिठो खुवाउनु भयो दिदीहरूले, तर ऊ चाहिँ दिदीहरूले असिलो मजाले मिठो खुवाउनु हो, थोरै भए पनि ठिक छ। हामी चाहिँ खैढुङ्गामा आइपुग्न लागिसकेको छ। यता खैढुङ्गा। ए खै चिसो छ यार यता, आमामा यार चिसो यार। खैढुङ्गा रहेछ यो चाहिँ। खैढुङ्गाको अवस्था यस्तो छ होइन? ओहो यार, यो चाहिँ दोलखा खैढुङ्गा। दोलखा अवस्था यो हो। दोलखा खैढुङ्गाको अवस्था चाहिँ फोटो सेसन गर्ने ठाउँ त्यसै भरि भोलि बिहान मात्रै राम्रो हुन्छ जस्तो लाग्यो। ठिकै हुन्छ। यो चाहिँ दोलखा खैढुङ्गाको दृश्य हो। यो चाहिँ यसो मैले यस्तो दृश्य देखिँदा मैले र चाहिँ हामी खैढुङ्गाको यता दोलखा खैढुङ्गातिर आइसकेको छु। अझै अवस्था लगभग बर्खाको समय त अझ राम्रो हुन्छ। पूजा टाइम बन्द भएको उहरू बाइक। अझै खैढुङ्गाको बजार। ओहो, खैढुङ्गाको बजार रहेछ चाहिँ। चिसो छ यता खैढुङ्गामा अहिले चाहिँ एकदम चिसो छ। यो चाहिँ यता तपाईँहरू पनि यसरी घुम्दै हुनुहुन्छ भने र तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ गाउँठाउँमा यस्तो रमणीय ठाउँ दृश्य छ भने हामीलाई यसो गर्नुहोला, मेन्सन गर्नुहोला। हामी तपाईँको गाउँतिर घुम्न आउनेछु। अहिले हामी चाहिँ खैढुङ्गाको बजारतिर छौँ। यहाँको लोकल चिजहरू पनि मिठो मिठो हुन्छ, किनकि हावापानी एकदमै स्वच्छ हुन्छ यहाँ चाहिँ।
भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सेयर पनि गरिदिनु होला। धन्यवाद।